Hello guys, welcome back to my another video. आज चाहिँ म तपाईहरुलाई एउटा स्ट्रिङ अपरेसन गरेको भिडियो बनाउन गइरहेको छु। I am ready to sting operation. अब स्टिङ अपरेसन चाहिँ आज कस्तो प्रकारको स्टिङ अपरेसन हुँदैछ भन्ने कुरा चाहिँ यहाँहरूले यहाँ म तयारी रेडी भएको हिसाबले पनि तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। आजको स्टिङ अपरेसन चाहिँ कुनै दुश्मनसँग अथवा कुनै पनि अर्को देशमा गएर अथवा मिलिटेन्टसँग गर्ने स्टिङ अपरेसन होइन। आज चाहिँ कालो अरिङ्गालसँगको स्टिङ अपरेसन हो। अनि कालो अरिङ्गाललाई हामी के गर्छौँ अन्तिममा हेरेर थाहा पाउनुहुनेछ। ऊ छिटिएर कहाँ त पुऱ्याइदिनुहुन्न गोला।
अब छिट्याउने क्या भन्नु।
ल यति भएपछि
छाङ्ना त अडिन्छ होला, ढुङ्गामा चढेको छ्याएर जाने।
सेफ्टी फर्स्ट। अब स्टिङ अपरेसनमा जानुको लागि रेडी भइसकेको छु, इक्विपमेन्टहरू लगाएर।
भित्रै होस्, भित्रै होस्।
थाहा छैन भराइ कस्तो भागाइ हुने हो।
पर्दा चाहिँ बस्नु।
ल हामी स्टिङ अपरेसनको लागि म अनि हाम्रो काका जाँदै हुनुहुन्छ। ल हामी चाहिँ अब कतिवटा भयो काका? पाँचवटा गोली बनाएर चाहिँ अब यो पाँचवटाले स्टिङ अपरेसन गर्ने। त पाँचवटा भन्दा ज्यादै भएछ, तर मैले चाहिँ पाँचवटा लाने सोचमा थिएँ। अब हामी जाने बाटो चाहिँ यो यताबाट भएर मासतिर हामी जान्छौँ। र जुन चाहिँ हामी जानुपर्ने लोकेसन भनेको चाहिँ ऊ माथि, जुन चाहिँ ऊ त्यो माथि रुखहरू देखिरहनु भएको छ, त्यो रुखभन्दा माथि हो। बाटो पनि कस्तो खतरा। आज कस्तो हुने हो, हामी त्यसलाई सक्सेस गर्छौँ गर्दैनौँ, किनकि मिसनमा जाँदा धेरै सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। ल हामी लगभग लगभग नजिकमा आइसकेका छौँ। अब लगभग हामी छेउछाउ पुगिसकेका छौँ। लगभग हामी नजिक नजिकै पुगिसकेका छौँ है। कालो अरिङ्गालको जङ्गल भएर माथि भएर जानुपर्छ। अस्ति यो मुढा पल्टाउँदै गर्दा चाहिँ मलाई टोकिएको थियो, त्यही भएर हामी आज यसको काम तमाम गर्नुको लागि आएको छौँ। गाह्रो छ तर रात परिसक्यो। जङ्गलको बाटो डबल त्रिपल ज्याकेट लाएर गाह्रो भयो। काका आउनुहोस् है, आउनुहोस्, यतै हो यतै हो। जाने बाटो धेरै अप्ठ्यारो छ। ए सास बढ्यो। ए ल लगभग लगभग हामी डेस्टिनेसनमा आइसकेका छौँ। ऊ माथि यहाँहरूले देख्नु सक्नुहुन्छ
सबै खुल्ला ठाउँ भएको रहेछ,
अरिङ्गालको गोला।
खुल्ला ठाउँ छैन रहेछ यहाँ।
ल हामी माथिबाट छेकारो हालेर हामी यहाँ आइसक्यौँ। एकदमै बाटो गाह्रो छ, धेरै गाह्रो छ बाटो। यहाँले देख्न सक्नुहुन्छ।
यो ठाउँ चाहिँ उतो उतिसो
खुल्ला ठाउँमा भए त मजाले हानिन्छ, तलै खेत भएको।
स्टिङ अपरेसनमा आएको गाह्रो भयो, एकदमै अप्ठ्यारो बाटो रहेछ, गर्मी भएर त्यस्तै। अब हामीले हान्नुपर्ने ठाउँ चाहिँ यही हो
त्यहाँदेखि हान्यो भने त्यहाँदेखि लाग्छ लाग्दैन, टाढै छ त।
है। हामीले चाहिँ अहिले अरिङ्गालाई हान्नुको लागि चाहिँ यस्तो प्रकारले, सरी, अरिङ्गालाई हान्नुलाई यस्तो प्रकारले गोलीहरू तयार गरिसकेका छौँ। अनि यो चाहिँ कपडामा अब मेटासिट लगाएर हानेपछि चाहिँ त्यो डिस्ट्रोय हुने रहेछ। चारवटा होइन पाँचवटा तयार गरौँ है काका, पाँचवटा। दाउदले पनि गोलियतलाई हिर्काउँदा पाँचवटा ढुङ्गा तयार गरे, तर एकैवटाले चाहिँ पुक्लुकै भएको थियो क्या राक्षस। त्यही भएर नि पाँचवटा बनाउँ त। तयारी चाहिँ पाँचवटा गर्ने, तर हान्नु चाहिँ एउटैले नै ढलोस् है। ल, आजको स्टिङ अपरेसनको लागि हामीले पाँचवटा गोली हामीले तयार गरिसकेका छौँ र आजको स्टिङ अपरेसन गर्ने हाम्रो सुजन राई काका हुनुहुन्छ र उहाँ चाहिँ धेरै अनुभवी, योभन्दा धेरै पहिला पनि यो कालो अरिङ्गालहरू काटेर 24वटालेसम्म चिलाइ खाएको व्यक्ति हो। अनि उहाँको अहिले पनि खतहरू छ अनि एकदम अनुभवी हुनुहुन्छ, रुखमै चढेर पनि उहाँले काट्नु भएको व्यक्ति हो। त्यही भएर मलाई पूर्ण भरोसा छ। यो मेटासिट हामी लगाउँदैछौँ यो गोलीमा चाहिँ मैले तिनवटामा लगाइसकेको छु। अब यो चौथोमा यस्तो गरेर यो कपडामा यसरी लाउनुपर्छ मेटासिट, तर पुरै गनायो काका। यो पाँचौँ है, लु अब पाँचवटा तयारी भयो काका, पाँचवटा तयारी भयो। यो चाहिँ बन्द गरिदिनु त यसले कि त्यति अझै छ त्यहाँनिर होइन कि अलिक लगाउने त? अलिक यो मजा मजाकोमा चाहिँ हाल्दा पनि हुन्छ, त्यसरी त होइन माथिबाटै हाल्दा हुन्छ होला। भयो। हेलो गाइज, अहिले चाहिँ हाम्रो काका चाहिँ हान्नुको लागि गइसक्नु भएको छ। हामी चाहिँ अब एकदमै लुकेर हान्दै हुनुहुन्छ। अनि म चाहिँ अलिक यता लुकेर हेर्नु पर्यो। काकाले चाहिँ हान्नु आँट्नु भएको छ त्यो गोलाले। हजुर ल हान्नु, ल ल लागो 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 काका लागो।